नजिम्काउ परेली भुतुकै हुन्छु म। झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
ए हातमा घडी गलामा टाई छ,
गलामा टाई छ, जाने बेला सबैलाई बाई बाई छ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
एकैछिन यहाँ मोडिन चाहेँ होइन, देश तथा विदेशमा रहेर नेपाली स्नेही काखले जुन टहरा निर्माणको क्रममा हुनुहुन्छ होइन, थुप्पा थुप्पा गरेर समुद्र बन्छ भने जस्तै प्रवासमा रहनुहुने नेपाली यति बेला हामीले स्क्रिनमा देखिरहेका छौँ। मैले उहाँसँग केही अगाडि चाहिँ अफेयरमा पनि कुरा गरेको थिएँ, उहाँहरूले भन्नुभएको थियो मलेसियाबाट यहाँ आउनुभएको छ होइन, प्रवासमा बसेर चाहिँ दुःख गरेर नेपाली स्नेही काखलाई सम्झेर आउनुभएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ अनि श्रीनेहाजीलाई पनि स्वागत छ, तिनैजनालाई।
Thank you so much, thank you.
धन्यवाद।
हजुर, परिचय दिनुहोस् न, जानकारी गराइदिनुहोस् न आफ्नो बारेमा।
धन्यवाद। हजुर नमस्कार, म नेपाली कलाकार सघ मलेसियादेखि म महासचिव दियास थापा।
हजुर
हालै मेरो घर बुटोलमा म बस्दै आएको छु। अहिले जुन हामी यस स्नेह कासको लागि थोरै हामी रकम लिएर सहयोगको लागि आएका छौँ, यो भन्न चाहन्छु।
हजुर
नमस्कार, म पनि मलेसियाबाटै नेपाल कलाकार सघ मलेसियाको सचिव। म चाहिँ कृष्ण थापा, मेरो घर चाहिँ गुल्मी। आएको चाहिँ अहिले लगभग 1-1.5 महिना जस्तो भयो। अहिले चाहिँ यहाँ केही सानो रकम सहयोग गरौँ भनेर चाहिँ हाम्रो आदरणीय दिज्यूलाई हामीले आफ्नो अब महानता आमा ठानेर चाहिँ हामी यहाँनिर चाहिँ सबैजनालाई चाहिँ थोरै केही राहत मिलोस् भन्ने हेतुले चाहिँ यहाँनिर हामी उपस्थित भएका छौँ।
हजुर, श्रीनेहाजी उहाँहरू विदेशमा बसेर होइन केही श्रम गरेर केही आफूले सकेको सहयोग गर्ने उद्देश्य राखेर यहाँ आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, एकदम आभारी छु होइन, यसरी साथ दिइसकेको छ नेपाल आमाको छोराछोरी परदेशमा बसेर होइन, आफ्नो पसिनाको थोपा चुहाएर। अझै मलाई सरले भन्छ होइन, म बाहिर खाजा पनि खान्थिनँ, नेपाली स्नेही काखलाई चाहिँ म सहयोग गर्छु भनेर सोच्थेँ, 2-4 रुपियाँ बचाउँथेँ होइन नेपाली स्नेही काखको लागि भनेर भन्छु। यो सुन्दाखेरि एकदमै मन नै हुन्छ नि प्रफुल्ल भयो, किनभने यस्ता नेपाल आमाको छोराछोरी हुनुहुन्छ र आज हरेक कुना कुनामा होइन भएको बिरामी अथवा मनोरोगीहरूले चाहिँ यो आज यो जीवन पाउनु भएको छ होइन। जति पनि नेपाली स्नेही काखमा आउनु भएको छ उहाँहरू जस्तो शुद्ध पवित्र हृदय भएको व्यक्तिहरूले सहयोग गर्नुभएको भएर नै उहाँहरूले अहिले स्वर्गीय जीवन जिउन सकिराख्नु भएको छ होइन। र साथसाथै त्यो टरा पनि बन्यो भने चाहिँ 300 जनाले अझै स्वर्गीय जीवन जिउनुहुन्छ। यसरी नै हाँसेर खेलेर रमाएर होइन, म त अघि यहाँ बस्दा बस्दै उहाँहरूसँगै एकदमै डुबिसकेको थिएँ कि हो। यसरी चाहिँ यस्तो छोराहरू हुनुहुन्छ जो परदेशमा आफ्नो पसिना चुहाएर पनि आफ्नो घर परिवारलाई पालेर पनि एक थोपा अथवा आफ्नो निट साइडमा राखेर म बाहिर खान्थिनँ भन्छु होइन सरले, बाहिर खान्थिनँ म यहाँ सहयोग गर्नको लागि भनेर भन्छु। यस्तो छोराछोरी हुनुहुन्छ र यो ओ कस्तो रमाइलो कस्तो रमाइलो त्यो भएको भएर चाहिँ आज नेपाली स्नेही काखले यो दिन देख्न पाएको छ र 300 जनाको लागि सोच्ने परिकल्पना लिएको छ होइन। उहाँ जस्तो छोराहरू भएको भएर म एकदम आभारी छु उहाँहरूप्रति।
हजुर हजुर, हजुरहरू यहाँ आउनु भएको छ होइन, यहाँ आइरहँदाखेरि हजुरहरूले कस्तो सोच बनाउँदै हुनुहुन्छ नेपाली स्नेही काखको लागि होइन? हुन्छ नि तयारी, अब म चाहिँ यहाँ यस्तो गरिरहनु भएको रहेछ, साथीहरूलाई पनि भन्छु भन्ने, अथवा होइन टहरा निर्माणको कामको बारेमा पनि तपाईँहरूले जानकारी दिइसक्नुभयो होइन। अघि मैले बाहिर थोरै तपाईँहरूसँग कुरा गर्दाखेरि फेरि पनि सहयोग गर्छु भन्ने चाहना व्यक्त गर्नुभएको थियो, कस्तो सहयोग गर्ने चाहना व्यक्त गर्नुहुन्छ फेरि?
हजुर हजुर, यो त एकदमै हामीलाई चाहिँ यो जुन यो हामीले सहयोग गर्न पाउँदा हामी एकदमै खुसी छौँ होइन। बुवा मम्मी एकदम यो दुःख पीडमा पर्नु भएको यहाँ जुन बालबच्चाहरू हुनुहुन्छ होइन, हामी एकदम किनकि हामी पहिल्यैदेखि नै सहयोग गर्ने चाहिँ हाम्रो योजना थियो, तर चाहिँ हामी सम्पर्कमा यति नआउँदाखेरि चाहिँ अलिक लङ टाइम हुन पऱ्यो भनौँ होइन। अहिले चाहिँ हामी जुन तपाईँले भन्नुभयो यहाँ 40 लाखमा चाहिँ एउटा योजना गराउँदै हुनुहुन्छ 300 जनाको होइन। यसमा चाहिँ अहिले पनि हामीले यो कुरा चाहिँ अहिले मात्र थाहा भयो हामीलाई होइन। यसको बारेमा पनि हामीले अझै पनि जुन हामीले योजना अहिले चलाइरहेका छौँ यो योजना निरन्तर दिनेछौँ। जुन अहिले हामीले थोरै धेरै रकम लिएर अहिले चाहिँ हालचालको लागि हामी सहयोग गरौँ भनेर आएका छौँ होइन। यसलाई चाहिँ हामी निरन्तर दिनेछौँ अझै पनि। जुन यहाँ दिदीले जसरी जुन योगदान दिनुभएको छ होइन, जसरी उहाँलाई चाहिँ भनौँ न एउटा उसको लागि जुन योजना चाहिँ अगाडि बढाएको छ, हामीले यति हौसला मिलेछ कि हामीलाई सहयोग गर्नको लागि होइन। जस एकदमै हामी चाहिँ आउने दिनमा अझै योभन्दा धेरै सहयोग गर्ने र अझै भनौँ न अझै एकदमै उसले चाहिँ काम गरेर यसको लागि अघि बढ्नेछौँ र हामीले दिदीलाई हामीले एकदमै साथ दिनेछौँ हामीले भन्न चाहन्छु।
हजुर, खुसी लागेको छ हजुरहरू आउनु भएको छ होइन, अब यो एउटा महान कार्य गर्नुभएको छ हजुरहरूले होइन।
हजुर।
श्रीनियाजी के भन्नुहुन्छ उहाँहरूलाई यो?
म त अघि भने होइन, म एकदम आभारी छु। यस्तै परिवार नेपाल आमाको सामाजिक परिवार भेटेको छ होइन। यो कामलाई चाहिँ होस्तेमा हैसेल है, हामी छौँ, तपाईँ एक्लै हुनुहुन्न। कसैले आमा भन्नुभएको छ, कसैले दिदी भन्नुभएको छ होइन, कसैले तपाईँ एक्लै हुनुहुन्न, हामी छौँ यो अभियानमा तपाईँहरूलाई हातेमालो गर्न। नेपाली स्नेही काख एक्लै छैन भनेर जसरी यसरी हातेमालो गर्छ छ, यो हाम्रो लागि एकदमै ऊर्जाजनक कुराहरू हो होइन। हामीले 300 जनालाई चाहिँ अब आश्रय दिँदैछौँ। त्यो सिनो जस्तो सिनै खाएर आफै सिनो जस्तो गनाउनु भएको आमा, पिप खाने आमा होइन, उहाँहरूलाई छिटोभन्दा छिटो लिएर आउन सक्छौँ। यस्तै युवाहरू फेरि हामीसँग हातेमालो गरिदिनु भयो भने चाहिँ हामी होइन 50% त हामी अब बनाउन सक्छौँ भन्ने हामीमा बल आइसक्यो। अब भाइहरू आउनुभयो होइन, त्यहाँ बाहिर बसेर नि यो जुन दुःख गर्नुभएको छ नि, यहाँ आएर पोख्नु भएको छ कि आफ्नो दुःखको कमाइ काहीँ केही मिस भयो भने मान्छेलाई कस्तो बिस्मत लाग्छ नि त होइन। त यो ठाउँ हो जहाँ चाहिँ मैले यहाँ सेवा गरेँ भने चाहिँ म आनन्द लिन सक्छु भनेर सोच्दा छ। त्यसको लागि चाहिँ हामीलाई अझै ऊर्जा मिल्याएको छ र हजुरहरूलाई धेरै आशिष मिलोस् भन्न चाहन्छु। किन यस्तो युवाहरूको उन्नति प्रगति भयो भने हाम्रो देशमा दुःख रहँदैन होला जस्तो लाग्छ।
यति त टोलाइन झन्नै बोलाइन,
मायासँग भेट कहिले नहुँदा सुक्खा डाँडो रसायो मरुँदा, डाली पलायो डाली पलायो माया पलाइन, यति त पलाइन झन्डै बोलाइन।
अनि अर्को
ए फेरि फेरि आइन्छ कि आइँदैन, माया लायो भेट हुन्छ हुँदैन, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
अनि अरू अब मिनाको ल
ए माया भनी मयसयाको माया तिमीलाई कहिल्यै भेट्न भएको, डाली पलायो।
बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अनि
भन्नु न दिदी, आउँछ नि त।
आउँछ न आउँदैन क्या, आउन त आउँछ, कता कता बिर्सी आउँछै आउँदैन।
भोगो खान्छ।
एकछिन ल, एक मिनट।
नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
राम्रो देखे
नजरले हान्छौ आफू जस्तो, कोही छैन भन्छौ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हो ल।
तुकाइ हुन्छु म।
माया
तिम्रो परेली झिम झिम भो, परेली झिम झिम भो।
मलाई पनि इसारा झिम झिम भो, माया जाल बुन्छु म।
झिम झिम सानो नजिम्क्याउ परेली,
भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
हातमा घडी गलामा
टाई छ। यहाँ आएर नाच्नु न। जाने बेला सबैलाई बाई बाई छ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। काखैमा स्नेही काखैमा रमाइलो सधैँमा, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली,
नाच्नु नाच्नु
माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। क्या राम्रो हटेला, जतिलैमा नबस भत्केला, माया जाल बुन्छु म।
उता जानु।
झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। नाच्नु। अनि अरू कस्तो राम्रो टुक्का हालेको।
अब सुन्नु न, तिहार आएको छ कि सबैजनाले एउटा तिहारको गीतमा नाच्नु न, तिहारै आयो लौ झिलिमिली।
तिहारको के गीत आउँछ ल? मिना दिदीलाई आउँछ होला तिहारको त।
हजुरहरू अलिक अगाडि आउनु त, अगाडि, अलिक
ल त,
मलाई दुईटा आउँछ।
अगाडि।
ल ल।
ल हो, त्यहाँ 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 धेरै धेरै अगाडि
तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन।
गोबरले
लक्ष्मी पूजा गरेछन् हे औँसीला गाई तिहारो भइलो,
गाई तिहार
भइलो।
तिहारै आयो।
लौ झिलिमिली तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन।
मनको
बत्ती
बत्ती,
ए सुन हजुर भैलिनी आए।
रङ्गोली बनाइदिनु।
यो घरभित्र नाचिन बसुन्, यो घरभित्र, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन।
बत्ती पनि बाल्नु पर्ने पर्दैन?
पर्दैन पर्दैन। ल सुरु गरौँ ल।
हजुर।
हजुरहरू सेवाको भावले आउनु भएको छ होइन, कस्तो सेवा गर्दै हुनुहुन्छ, कति सेवा गर्दै हुनुहुन्छ आज?
अहिले चाहिँ हामीले स्नेहकाको लागि 35,500 रुपियाँ चाहिँ सहयोग गर्दैछौँ होइन। यो चाहिँ हामी यो मेरो व्यक्तिगत नभएर हामी नेपाली कलाकार सघं मलेसियाको एउटा हाम्रो जुन संस्था छ, यो सङ्घ छ होइन, त्यो सङ्घले चाहिँ हामीले सहयोग गर्न लागेको हो। जुन
त्यो सङ्घ लगायत अनि बाहिरी मित्रहरू पनि हुनुहुन्छ, जस्तो कि उहाँ मात्रै हुनुहुन्न कि बाहिर। हामीले यस्तो योजना बनाएका थियौँ, जुन शब्द हामीले यो हालेका थियौँ कि त्यहाँ नेपाल स्नेही काख सहयोग सेवा नै धर्म हो भन्ने हेतुले नेपाल स्नेही काख जहाँ 3 दर्जनभन्दा बढी एकदमै दुःख पाउनुभएका आमाहरू बस्नुहुन्छ, जस्तै छोरा बुहारीबाट हेला हुनुभएका, बिरामीका कारण घरबाट निकाला हुनुभएका, आफ्नो स्मरण शक्ति गुमाउनुभएका जस्ता आमाहरू बस्नुहुन्छ र ससाना बालबालिका जुन फोहोर नालीबाट फालिएका अवस्थामा भेटिएका नानी बाबुहरू बस्छन्। सही ठाउँमा आज एकदमै दुःख अवस्थामा हुँदा हामीले यी आमाहरूलाई, आमा र बच्चाहरूलाई आफ्नै सम्झेर आफ्नो नेपाल, हामी नेपाली कलाकार सघ मलेसिया टिम र तथा अन्य मित्रहरू भई केही रकम सहयोग गर्ने योजना बनाएका छौँ। आफूले जति सक्नुहुन्छ आफ्नो मनको इच्छाले आफ्नै पीडा सम्झेर हामीलाई सहयोग गर्ने भन्ने तपाईँ हामीको सानो सहयोगले यी हाम्रा आमा र सासाना बच्चाहरूले केही राहत पाउनुहुनेछ भन्ने आशा राखेका छौँ। जसमा सेवा नै धर्म हो भन्ने मूल नारा साथ हामीले उठाएका थियौँ। त्यहाँ चाहिँ जुन साथीहरू हुनुहुन्थ्यो, साथीहरूको नाम चाहिँ हाम्रो 18जना साथीहरू हुनुहुन्छ। 18जनामा चाहिँ चार्ली घिसिङ मलेसिया रिङ्गेट 100 दिनुभएको थियो, कृष्ण थापा 111, कृष्ण गुप्त 51 रिङ्गेट, दिएस थापा 111, मिङ्कु लोप्चन 80, सुमन श्रेष्ठ 51, फुर्बा दोर्जे मोक्तान हुनुहुन्थ्यो, उहाँ चाहिँ 100 रिङ्गेट दिनुभएको थियो, डेभिड घिमिरे 101, नवीन राई 51, वीरबहादुर केसी 21, निखिल थारू 51, धर्मलाल बिसी 55, योगेन्द्र खड्का 51, विष्णु धिताल 51, नर्बु तामाङ 200, रामु थापा 60, विजय माझी 51, तेजबहादुर गुरुङ 20। टोटल हाम्रो चाहिँ 1316 रिङ्गेट उहाँको भएको थियो र हाम्रो उहाँको रेट अहिले 1 रुपियाँको 27 रिङ्गेट भएको, 27 रुपियाँ भएको, 1 रिङ्गेट बराबर 27 रुपियाँ भएको हिसाबले हाम्रो चाहिँ 35,500 भएको छ। सम्पूर्ण सहयोग गर्नुहुने हृदयदेखि नै धन्यवाद अर्थात् आभारी चाहन्छु उहाँहरूलाई। तपाईँहरूको सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ भनेर हामीले एउटा नम्बर पनि, यहाँको नम्बर हामीले चाहिँ राखेका थियौँ र यसरी हामीले चाहिँ एउटा नेपाल कलाकार सघ लगायत त्यहाँ मलेसियामा रहनुहुने अन्य संस्थामा आबद्ध साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूबाट चाहिँ हामीले यसरी सहयोग उठाएका थियौँ र आज त्यो सहयोग हस्तान्तरण गर्ने एउटा मौका मिलेको छ। हाम्रो आदरणीय सर हुनुहुन्छ, आदरणीय दिजु हुनुहुन्छ र हामी यहाँ रहनुहुने सबै आमाहरूको आमा मात्रै होइन कि हामी सबै नेपालभरिकै आमा आज हामीले भेटेका छौँ। साह्रै खुसी छौँ, मनदेखि नै आभारी छौँ। दिदीलाई चाहिँ त्यति धेरै गर्न नसके तापनि पछिका दिनहरूमा हामीले गर्ने बाचा गरेर आज चाहिँ यहाँबाट हामीले चाहिँ बिदाबारी मान्छौँ।
यस रकमलाई चाहिँ हामी दिदीलाई चाहिँ हस्तान्तरण गर्छौँ।
आज
हुन्छ, यसमा चाहिँ 35,500 रुपियाँ।
हजुर, हस्, thank you so much.
जस्तै
हजुर हजुर
दिदीलाई
हामी सुने चाहिँ अब अन्त्यमा छौँ, उहाँहरूले सेवा गरिसकेको छ होइन, अरू पनि देश तथा विदेशमा धेरैजना हुनुहुन्छ जसले चाहिँ हाम्रो यो कदममा साथ दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, thank you so much, thank you so much, thank you. हजुर
हजुर, सहयोग गर्न चाहनुहुने जो देश तथा विदेशमा हुनुहुन्छ होइन, टहरा निर्माणको लागि सेवा गर्न चाहनुहुनेहरूलाई चाहिँ कसरी सम्पर्क नम्बर दिनुहुन्छ?
हजुर, हजुर, स्पेसल्ली त एकदम धेरै thank you कि नेपाल आमाको एउटा ट्याग दिइसकेको छ होइन। नेपाल आमा त्यो खालको सबैले प्रार्थना चाहिँ गरिदिन्छ कि त्यो शब्दलाई, त्यो भारी शब्दलाई चाहिँ कर्ममा ढाल्न सकौँ होइन। अझै धेरै यति धेरै समस्याहरू छन्, मन कुडिरहेका छन् होइन, कतिलाई लिएर आउन सकिया छैन। त्यो छिटोभन्दा छिटो 300 जना बस्ने टहरो बनेपछि चाहिँ छिटोभन्दा छिटो हामीले त्यो होइन गर्न सकिन्छ। र त्यो नेपाल आमाको जुन ट्याग दिइसकेको छ मलाई होइन, त्यसलाई मैले अलिकति भए पनि निभाउन सक्छु जस्तो लाग्छ। मैले मात्र होइन, नेपाली स्नेही काखले आमा शब्द चाहिँ खासमा श्री नेहा पोखरेल भन्दा पनि नेपाली स्नेही काख आमा हो होइन। यी आमा नेपाली स्नेही काख आमाले चाहिँ छिटोभन्दा छिटो यो कर्म गर्न सकुन्, 300 जना बस्ने टहरो छिटो बनोस् र यहाँ आएर कसरी मद्दत गर्ने होला के होला जस्तो लाग्ला होइन। फोन नम्बर दिन चाहन्छु 9860012085। यसमा चाहिँ हाम्रो केशव प्रसाद रिजाल सचिव सर हुनुहुन्छ, उहाँले कल उठाउनुहुन्छ। यो चाहिँ किनभने कहिलेकाहीँ मेरै होला भनेर गर्सिँदा छोरा मान्छेले उठाउँदा चाहिँ कल टक्क राखिदिनु भएको छ।
होइन कि
यहाँको सचिव सर हुनुहुन्छ, उहाँले उठाइसिन्छ। अनि thank you so much.
सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ ढुक्क मन भएर आज हामीले प्रत्यक्ष देख्यौँ। जुन प्रत्यक्ष देख्नु भएको छैन, जुन भिडियोमा जसरी देख्नु भएको छ, भिडियोभन्दा आफ्नै आँखाले हेर्दाखेरि अझै व्यापक र एउटा स्मरणीय एउटा आत्मामा आत्मै छुने गरेर, एउटा मन छुने गरेर, एउटा नेपाल आमाको एउटा चाहिँ काखनिर चाहिँ आफ्नै आमाको काखमा बसे जस्तो भएर चाहिँ आज एउटा चाहिँ सहयोग गर्न पाइयो। र सहयोग गर्नुहुने महानुभावहरूलाई सबै सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हेर्नुहोस् अनि आफ्नो मनदेखि नै सहयोग गर्नुहोस्। एउटा सहयोग नै धर्म हो, सेवा नै सहयोग हो। विदेशमा बस्नुहुन्छ, विदेशमा बसेर केही रकमहरू नास्तालाई यतिकै थोरै कटौती गराएर पनि हामीले यतातिर सहयोग गऱ्यो भने तपाईँ हाम्रै आमाहरू पक्कै पनि एउटा राहत हुनुहुन्छ, एउटा टिनको छानामुनि भए पनि एउटा ओतामुनि बस्नुहुन्छ र सानोको एक टाइम, दिनको एक टाइम भए पनि खाना खानुहुन्छ। हामीले 3 टाइम उहाँ खाएर 2 टाइम कटाएर 1 टाइम खाएर पनि हामीले चाहिँ यसरी चाहिँ सहयोग गर्न सक्छौँ। यही नै भन्न चाहन्छु र हाम्रो मिडियामा रहनुहुने सम्पूर्ण हाम्रो अग्रज सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय दिजु पनि हामी आभारी छौँ, उहाँको सदाभर आशीर्वाद हामीलाई लागिरहोस्, यसै गरी सहयोग फेरि पनि आउन पाइयोस्, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्,
Thank you so much जसले कन्ट्रिब्युसन गर्छ छ नेपाली स्नेही काखलाई भाइहरूको हातबाट होइन, यो पुण्य काम भयो। र यो सम्मान जुन चाहिँ यस्तो भारी अझै धेरै चाहिँ दायित्व छ है तपाईँमाथि भन्नुभएको जस्तो लाग्छ यो खादाले होइन। उहाँहरू सम्पूर्णलाई यो सेवामा जसको पसिना परेको छ सम्पूर्णलाई हृदयदेखि thank you र सुख शान्ति खुसी र ह्याप्पी तिहार भन्न चाहन्छु। Thank you.
Thank you.